साथीहरू कति रातभरि हावा चलेको हेर्नु न, सबै सरको छाताहरू फुट्टै बिजोक बिजोक सरको। गुड मर्निङ साथीहरू, घरि के बनाउँदा घरि के बनाउँदा कस्तो रमाइलो देखिएको है। बालापनको याद आयो। साथीहरू कति रातभरि हावा चलेको हेर्नु न, सबै बिजोक बनाएछ। लु हेर्नुहोस् त, सरको छाताहरू सबै उडाइदिएर। यस्तो बिजोक यस्तो बिजोक, कति साह्रो हावा चलेको त यो, सबै सरको छाताहरू फुट्टै। बिजोक बिजोक सरको छाताहरू हेर्नु न सबै। ऊ पर एउटा गेटमा त्यो कहाँको हो त्यहाँ लगेको, त्यो यो टेबलको यहाँ झाडिरहेछ, ऊ त्यहाँ टेबलको। गुड मर्निङ साथीहरू, स्वागत गुरुङ च्यानलमा। आज म बिहानैदेखि भ्लग सुरु गरेको छु। आजको खाजा बोजू र मेरो, यो हाम्रो नेपालमा चाहिँ भैँसी बिहाउँदाखेरि नयाँ दुधलाई बिग्याउती भनिन्छ है, साह्रै चल्छ यहाँ। मैले बोजूलाई दिन लागेको छु, अब हेर्दै गर्नुहोला। यस्तै क्रममा मेरो नयाँ दिनको भिडियो सुरु भयो, साथ दिनुहोला। घरि के बनाउँदा घरि के बनाउँदा हिजोको काम हेर्नु न साथीहरू, भाँडा धो हेर्नुहोस् है। यो दुधबाट यति ठुलो गिलानको दुध ल्याउनु भएको थियो, अनि खुइकिएको पिठो हाल्नुभयो। यो कालो के हो, मेरो म्यामले बनाउनु भएको हो। आइतबारको दिन त हिजो खानासम्म खानु नभएको कि मान्छे आउँछ कति बेला आउँछ, आफूले आफ्नो भने जस्तो खानु पाइँदैन अरू बेला जस्तै। यो के होला, हजुरहरू चाहिँ बनाएर खानुभएको छ कि? मलाई चाहिँ नयाँ लागेको छ है सबै कुरो यो मैले देखाएकोहरू। अब ठाउँै नयाँ, त्यसपछि खानाहरू पनि नयाँ। यो खोइ मिठो मिठै हुन्छ, नमिठो नमिठो पनि हुन्छ। सामान नअटेर हेर्नु न, फ्रिजको छोप्ने नै यहाँ बाहिर निकालेर उत्तानो पारेर म्यामले राखेर राख्नु भएछ कि। कति धेरै छ, कति धेरै। छोप्ने निकालेर उत्तानो पार्नुभएछ त्यहाँ, अनि यो पारेर राख्नुभएको छ हेर्नु न। अलिअलि भयो पो त सामानहरू पनि, 20 थरी जति होला।
खाना छ आज, खाना के छ भरे एकछिन हेरौँ ल, पकाउनु चाहिँ पर्दैन। कस्तो रमाइलो देखिएको है साथीहरू। अब गर्मी बढ्ने अवस्था, नेपाली पनि यो जिब्रोले घरिघरि एकदम राम्रो उच्चारण गरिदिएको अवस्था। हेर्नुहोस् त मौसम साथीहरू।
यो खरायोको मासु कि के हो, खाउँ खाउँ लाग्ने र हिजो टिपेर एउटा खाएँ। के पाक्यो हजुरहरूकोमा? मेरो चाहिँ पकाउनु पर्दैन है साथीहरू। आजको भ्लग, आज मैले खाने कुराहरू सबै हिजोकै छ। यो हेर्नुहोस्, बैगुन मन पराउनेहरूले यसरी बनाएर खान सक्नुहुन्छ। म त अब मन त पर्छ, तर चिलाउने भएको कारणले यो खायो भने अलिक चिलाउँदो रहेछ, अनि यो तरिकाले खाएको छैन साथीहरू। आलुसँग तरकारी बनाएर तारेर चाहिँ खाइएको छ। यो चाहिँ चिजसँग बनाएको छ, कुन तरिकाले बनाएको हो खासै टेस्टी त लागेन। मैले एउटा चिज अघि टिपेर खाएको थिएँ, टन्नै बनाउनु भएको थियो हिजो म्याडमले, बुहारीलाई दिइपठाउनु भयो, यहाँ छोड्नु भएको छ। यो चाहिँ खरायोकै मासु होला सायद जस्तो लाग्यो, तर गनाएको चाहिँ छैन। मैले हिजो एउटा टिपेर पनि खाएँ। आलु हो यो। अब सबैमा के अदुवा लसुन छैन, नुन छैन, हेर्दा त खाउँ खाउँ लाग्ने छ नि साथीहरू। यो चाहिँ अनि नानीले पकाइदिनु भयो अरे। यहाँ कुखुराको मासु र आलु गाजर छ। मलाई चाहिँ बेस्ट यही नै, यसलाई मेरो तरिकाले बनाएर थुक्पासँग खानु पर्यो। बोजूलाई दियो भन्नुभएको थियो, बोजू त यति धेरै खाना छ, यो खाइहाल्नुहुन्छ नि। यो अब कति दिन खानु, आफूले त यो यत्तिकै टिपेर ब्रेडसँग अघाउने होइन क्यारे साथीहरू, होइन? हामी भात खाने मान्छेलाई यो खाँदै खान्न। अब यो पनि खरायोको मासु जस्तो लाग्यो, हिजो त एउटा टिपेर पनि खाइहालेँ। खानु राम्रो हुन्छ अरे, तर खाने बानी नभएर के कस्तो कस्तो लाग्छ क्या। सानो खरायो कि जस्तो लाग्यो है। हेर्नु न कस्तो मजाले तारेर खाउँ खाउँ लाग्ने बनाउनु भएको छ। हिजो एउटा म त हाँसको चराको मासु जस्तो देखेर खाइहालेँ। बानी नभएर मात्रै हो, नत्र भने त झन् यो औषधि हुन्छ भन्नुहुन्छ। ठस्सै कोही कोही चाहिँ बनाउनु भएको बनाउँछ, यो चाहिँ गनाएको छैन, म त खाइदिइ पो हालेँ। हस् त साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ अब यसमा थुक्पा बनाउँछु अनि खानुपर्छ ल। हजुरहरू आउनुहोस् है त खाऊँ, म बनाउँछु। आफ्नो आफ्नो टेस्ट जस्तो सुकै भए पनि अरूले बनाएर दिनुभएको त साह्रै मिठो हुन्छ, होइन र साथीभाइ हो।
दुखे पनि दुख्छ है, बालापनको याद आयो भैँसी ब्याएर। कति बेला बाउले दुहेर तताएर दिनुहुन्छ भनेको बिबौती बोजैले आधा खानुभयो, सधैँ ल्याइदिनुहुन्छ म्याडमहरूले, तर म चाहिँ ग्यास्ट्रिक दुख्छ भुँडी हुस्छ भनेर खाँदिनँ थिएँ। आज चाहिँ दुखे नै दुखोस्। 10:30 भयो, म चाहिँ खाँदैछु। बोजूलाई चाहिँ बिहानै दिएको। सुरुमा मैले भिडियो स्टार्ट गरेर नै दिएको थिएँ, आधी मैले चाहिँ खाँदैछु। ल खाएँ ल। टेबलमा बसेर खाऊँ, बोजूको दन्काइराख्नु भएको छ यस्तो बिचरा भयो साथीहरू।
हरेक कुरा दैनिक भ्लगमा रहने भिडियो नै यस्तै हुन्छ जस्तो लाग्छ मलाई साथीहरू है। गलत भए पनि मेरो भनाइ सही सुनिदिनु होला। अब म थुक्पा बनाउँछु ल, अनि खानुपर्छ ल, हेर्दै गर्नु है
साथीहरू। त्यो खाएको यति नमिठो गरी मेरो भुँडी दुखिरहेछ कि मैले त्यही हिजोको खानाहरूमा मेरो तरिकाले बनाएर थुक्पा बनाएको है साथीहरू। खाएँ ल, बोजूले अहिले फेरि टिभी घन्काउने हो कि। ल साथीहरू, मेरो भिडियो डेली आउनेछ, मन पर्यो भने प्लिज अल नोटिफिकेसन दन्काइदिनु होला है त, सब्सक्राइब गरेर, लाइक सेयर कमेन्ट। त्यो तातोले त्यो अनारी खाएको बिबौती भनौँ न, यहाँ चाहिँ अनारी भन्छ, खाइहेर्छु ल। एक वर्ष भयो राखेको खोर्सानी, अब चाहिँ सक्यो लास्ट। बाहेक बच्छ त को आयो कि आयो पनि आओस्, खान्छु। हस् त आजको साथीहरू भिडियो यति नै ल, अर्को भिडियोमा भेटौँला। मैले बोजूले फेरि टिभी घन्काउनु थाल्नुहुन्छ। मैले बिहानदेखि सुरु गरेको भिडियो अब अन्त्य गरेँ।
धन्यवाद धेरै धेरै फुल वाच हेरिदिनु भएको। बाई।